साथीहरू, स्वागत छ तपाईलाई अर्को भिडियोमा। आज चाहिँ म बिहानै उठेको किनभने आज हाम्रो घरमा रोपाई। हेर्नु न बिहानैको भ्यू देखेको क्या, रात पर्ला जस्तै गर्ने भ्यू देखेको क्या। दामी। मेरो छोरीले चाहिँ यहाँनिर बिउ निकाल्दैछ। अब ट्र्याक्टर आउने बेला हुन आँट्यो नि त, जोताउनु पर्ने हुन्छ, त्यही भएर कस्तो शीतल हावा आयो। अब ट्र्याक्टर आउने बेला हुन आँट्यो। ट्र्याक्टर आउँदाखेरि हामीले यो बिउ निकालिसक्नुपर्ने हुन्छ। यस्तै छ साथीहरू, काम गरी गराइ छ। तपाईँहरूकोतिर के कस्तो हुँदैछ कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ हेर्नु न कस्तो रमाइलो, बिहानै पनि शीतल भइरहेछ क्या अझै मौसम दामी देखेको छ आज। रोपारहरू चाहिँ तल राजगढबाट आउने हो हाम्रोमा चाहिँ। अब 8:30-9 बजीतिर मात्रै आइपुग्नुहुन्छ होला। भर्खर उठेको हेर्नु न अनुहार कस्तो भइरहेछ। अब यो बिउ निकाल्छौँ हामी आमा छोरी भएर। कस्तो राम्रो छ कि आज बिहानै, तर आज दिउँसो चाहिँ घाम लाग्ला जस्तो क्या, यस्तो उज्यालो भइरहेछ बिहानै। अनुहार चाहिँ बिहान उठ्दाखेरि कस्तो फुस्रो हुँदो रहेछ भने नि। बिउ निकाल्दैछ, ओसार्दैछु, उसले चाहिँ निकालिदिँदैछ। ओसारिसकेर अनि भेटौँ है त। यहाँ निकाल्यौँ, त्यहाँ निकाल्यौँ, अलिअलिमा यसरी बिउ चाहिँ राखेको छौँ। अब जोताइसकेपछि बारीमा लगाउनु पर्ने हुन्छ यसलाई। गर्मी भयो साथीहरू, मौसम यस्तो राम्रो हुँदा हुँदै पनि गर्मी भयो। ओसारिसक्यौँ अब। ल देबु फुस्काइ पठायो, अनि कसले बानेको यो भन्छ। आफै गल्ती गर्ने अनि अरूलाई दोष दिने। त्यो यहाँनिर आलीमा अलग्गै लिएर राख नबोक। ए यस्तो छ नजारा चाहिँ, राम्रो छ। ल है साथीहरू, बिउ ओसारिसक्यौँ। अब चाहिँ ट्र्याक्टर आएर जोताइदिन्छ। साह्रो पसिना आएको मलाई चाहिँ। ल है साथीहरू, बिउ निकालिसक्यौँ। ट्र्याक्टर आइपुगेकै छैन अझै, ट्र्याक्टरको पर्खाइमा छु म चाहिँ। बिउ चाहिँ निकालेर यहाँनिर मैले रहेको घाँसहरू पनि काटेँ, बिहाडे पनि चिल्लो बनाएको छु। अब चाहिँ ट्र्याक्टरको पर्खाइमा हो अहिले चाहिँ। अरू त सबै ठिकै छ। मैले बिहाडे चाहिँ चिटिक्क बनाएँ। यहाँ सबै निकालिसकेको छ धानहरू, ठाउँ ठाउँमा पुऱ्याइदिएको छ। ल है साथीहरू, अब चाहिँ घर जान्छु, खाजासाजा बनाउँछु, नानीहरूलाई खाजा खुवाएर स्कुल पठाउँछु। अन्त ट्र्याक्टर आउँछ, रोपारहरू आउँछ, अनि दिनभरि यस्तै छ आजको मेरो कामहरू। हेर्दै गर्नु होला है त। अब घर जाने हो। ए बिहारे बिउ यहाँ पनि क्यारीमा राखिसकेको छु क्या बिउ चाहिँ। अब घर जानुपर्ने हुन्छ। दिन चाहिँ शीतलै छ अहिलेसम्म चाहिँ, भरे कस्तो हुने हो थाहा छैन है त साथीहरू। यस्तै छ। ल है त, हेर्दै गर्नु है। ल है साथीहरू, ट्र्याक्टर आज पर्खिँदा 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 आइपुग्यो, जोताउनु हुँदैछ यहाँनिर। अब चाहिँ हाम्रो रोपाइ सुरु भयो साथीहरू। यहाँ बिउ काट्नु हुँदैछ। भोलिको रोपाइ हो यताको चाहिँ, हाम्रो चाहिँ आजको रोपाइ। साथीहरू, हाम्रोतिर रोपाइ धमाधम चल्। सानो हेलो भनिदेऊ, कहाँ जाने रे तिमी? बजार जाने? स्कुल चाहिँ? स्कुल चाहिँ नाना जान्छ। ल है साथीहरू, हाम्रो 2082 को असार 12 गते हाम्रो रोपाइँ हुँदैछ है साथीहरू। गर्मीले यो रोपाइँ धमाधम चलिरहेछ। म चाहिँ पानी लगिदिँदैछु हाम्रो खेतालाहरूलाई। म त्यहाँ अलिकति रोपिसक्नुभयो अनि यता पनि रोपिसक्नुभयो। अब यो दुईटा खुट्टी बाँकी छ। के भन्नुभएको अरे?
मेरो 15 गते पनि यिनीहरू होला रोपार्ने।
ए अँ, भोलि बाङ्गाहरूको पनि उनीहरू हो नि। अँ, धमाधम रोपाइँ चल्दैछ है। शीतल मौसम भइरहेछ साथीहरू हाम्रोतिर त अहिले। ए यहाँ भट्काइदिन्छु। त्यही त अनि।
मिलाउने मान्छे आलीको आधी अलि आली काट्दै।
के गर्नु अब, छोरा मान्छे नहुँदा त जताबाट पनि हेपाइसक्नु पर्ने हो छोरी मान्छेले त हो। आली तास्ने मान्छे आइदिँदैन एक त, त्यसो गर्नु रिसै उठ्ने।
यो गाई चाहिँ कसको हो?
कुन? ऊ बिस्ने बाङ्गाहरूको। अँ, यहाँ हाम्रो रोप्नु हुँदैछ है हाम्रो दिदी बहिनीहरूले। पानी यता उता पास गर्नु ल। लु है, लु।
रोपारहरू।
हेलो गरिदिनु है मेरो गाइजहरू।
हेलो गरिदिनु
हेलो गरिदिनु न। आज हाम्रो धान रोप्ने साथीहरू गाइजहरू धमाधम भइरहेछ। हजुर, हाम्रो सधैँ हाम्रो धान रोप्ने दिदीहरू है, सबैजना दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ होला हौ, दिदीहरू पनि। अँ, भोलि चाहिँ छनाहरूको कति गते?
16 ए 15 गते हो।
15 गते रोप्ने। आजदेखि मेरो चाहिँ 2082 को चाहिँ दुःख बिसाएको है, सक्नुभयो। अब यो रोप्नु बाँकी। धन्न शीतल भइरहेछ है मौसम चाहिँ। मस्त भइरहेछ।
कहाँबाट आउनुभएको अरे बहिनीहरू?
राजगढ। यो चाहिँ छनाहरूको बिउ हो, भोलि काट्ने बिउ।
टाढै गएको।
ल है साथीहरू, हेर्दै गर्नु होला।
गिर्जा मोडको।
हाम्रो पनि आमाको घाँस काट्यो नि, एक डोको घाँस काट्यो। अँ, खोइ हाम्रो आमाको चाहिँ पुग्छ भन्यो अरे त्यो अङ्कलले, पुग्ने रहेछ बिउ त। ए अँ, अलिकति धेरै 14 कट्ठा चाहिँ छ होला हौ। अँ, बिउ पाल्टाङ पुल्टुङ पारिरहेछ हौ ट्र्याक्टरले। मेरो पनि अघि त्यस्तै बनाइदिएर। ल यहाँ को किताको खेतालाहरू छ है गाइजहरू। यो चाहिँ हाम्रै बारी हो, तर अर्को किता। यो चाहिँ 11 कट्ठे, घरको रोप्दै गरेको 14 कट्ठे यहाँ रोप्दैछ। हाम्रो आमा त नपसेको भए हुने नि, के साह्रो रहर गरेको। यहाँ रोप्दै हुनुहुन्छ दाजुले। बिउ पसेको छ। हाम्रो आमाको त छिटै पो सक्ने रहेछ भाइ। अब यो दुई खुडी त हो। त्यही त अनि एक बेलामै सक्छ जस्तो छ। त्यही त अनि हौ, कोकोटेमा हाम्रो यो हाम्रो 11 कट्ठा है साथीहरू। आजको मेरो खेतालाको लागि खाजा चाहिँ यो खाना। यहाँ रहेको छ च्याउ र आलु, त्यसै गरेर यहाँनिर सलाद, अनि यहाँनिर चाहिँ छ दाल। दाल चाहिँ मैले यहाँनिर अलिक खनाएँ, यहाँ भरि भएको कारणले गर्दा। अनि यसरी आजको खाजा चाहिँ यस्तै छ है साथीहरू। ल है साथीहरू, अब चाहिँ सक्नु आँट्यो। त्यो रोपिसकेपछि उता एउटा खुट्टी बाँकी छ, घर खुट्टी। धान चाहिँ आज यसरी रोपियो हाम्रो।
पसिना हेर्नु न, यस्तो दिनमा पनि पसिना आइरहेको छ मलाई चाहिँ। पसिना भयो नि जिन्दगीमा। अब त्यहाँ हाम्रो रोपारहरू गफ गर्दै रोपिराख्नु भएको छ। यस्तै छ है, दिनहरू चलिरहेको छ है गाइज। हाम्रो चाहिँ रोपाइ यसरी भइरहेको छ है त। गाइज हेर्नु है, काम गर्दाखेरि यस्तो हुन्छ हालत। यहाँ हेर्नु है, खुट्टाको हालत यस्तो। बिउ ओसार्दा ओसार्दा गरेर आएको अहिले। यहाँनिर अस्ति स्कुटीमा ठोकिएँ म आफै, स्कुटीको त्यो खुट्टा राख्ने ठाउँमा ठोकिएको, यस्तो निलो दाग बस्यो गाइज। खुट्टा यस्तो छ। यी लुगाहरू यस्तो हालतमा छु है म चाहिँ। के गर्नु, काम गर्नै पर्यो साथीहरू, हुँदैन के अरे। यस्तै छ है। अब चाहिँ बिउ थुपारिसकेँ, ओसारिसकेँ। अब चाहिँ मेरो काम लगभग सक्यो। अब चाहिँ रोपारहरूले काम गर्नुहुन्छ आफ्नो काम। लु एक्लै आइपुगेछ सानो त। खोइ नाना? नाना दोकानमै छ? ल हौ, अनि तिमी चाहिँ किन आफै आएको? हँ? नानालाई किन छोडेर? आमै, घर आइपुग्यो? दिनु न गाइजहरूलाई। म आइपुगेँ स्कुलबाट भन। गरिदेऊ नि त गाइजहरूलाई। त्यही त। गरिदेऊ नि। ल है साथीहरू, नानीहरू पनि स्कुलबाट आइपुग्यो। अब चाहिँ खाजासाजा बनाएर दिनुपर्ने हुन्छ। ओ, अब चाहिँ धान रोपिसक्यो, बल्ल बल्ल धान रोपेर खेतालाहरू पनि घर गइसक्नुभयो। अनि मेरो पनि हालत यस्तो पातला भइरहेछ। आमामामा। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।